हेलो, नमस्ते सबैजनालाई। अनि अहिले पनि हाम्रो डुप्छेन चाहिँ सकेको छैन, अहिले पनि हुँदैछ डुप्छेन चाहिँ। अनि अब चाहिँ बेसी दिन छैन, 2 दिन जस्तो छ। भोलि पर्सि चाहिँ लास्ट हो हाम्रो। अनि भोलि चाहिँ के छ भने चाहिँ भोलि चाहिँ हाम्रो छेदर गर्नुहुन्छ अरे, छेदर पूजा। अनि सँगै जुन चाहिँ अहिले हाम्रो यो कर्म डुप्छेन चल्दैछ, योमा चाहिँ अब यो कामा छाम भनेर एउटा छाम पनि हुन्छ। त्यो चाहिँ अब हाम्रो अस्ति पनि गर्यो, दुई खेप गरिसक्यो। अब भोलि चाहिँ लास्ट, भोलि गर्नुहुन्छ अरे। अनि हजुरहरू आएर यसरी त्यो छाम पनि दर्शन गर्न सक्नुहुन्छ। अनि भोलि छेदर पूजा चाहिँ सायद 9 नभए 10 बजी, 9 र 10को बिचतिर हुन्छ होला। अनि यो छाम, कामा छाम चाहिँ कति टाइम कतिमा हुन्छ भने चाहिँ सायद 2 बजीतिर हुन्छ होला। हामी जुन चाहिँ 12 बजी ब्रेक छोडेर जुन दिउँसोको खानाहरू खाइसकेर फर्केर पसेर चाहिँ स्याक्पा पूजा हुन्छ, छोकहरू, छोकको पाठहरू, अनि त्यो छोकको पाठहरू सबै सकेपछि चाहिँ त्यहाँदेखि चाहिँ छाम, कर्मा छाम चाहिँ त्यहाँदेखि चाहिँ स्टार्ट हुन्छ।
देव, नाग, यक्ष, रक्ष, गन्धर्व, यो सबै ठुल्ठुलो पावरफुलहरूलाई अब सिङजाङ तपाईँहरूले सम्हाल्नुपर्छ भनेर, सिङजाङ चाहिँ भयङ्कर इम्पोर्टेन्ट हो भनेर बुद्धले बताउँछ। त्यो बताएर अन्त त्यो जस्तै पछि सिङजाङको राजाहरूले देखेछ यो बुद्धको प्रेडिक्सन देखेर अन्त उनीहरू बुद्धिज्म इन्ट्रोड्युस गरेर 1200 वर्ष सिङजाङमा धर्म रहेको। अब यो सिङजाङको बारेमा त्यो सिनियरको।